नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज महाशिवरात्रि यता कालेबुङमा पनि सभक्ति गरियो पालन। आफूहरूको आजसम्म स्थायीकरण नहुँदा जनमुक्ति अस्थायी कर्मचारीद्वारा आज सामूहिक रूपमा राजीनामा। केही अस्थायी कर्मचारीहरू तृणमूलमा सामेल। अनि इस्ट मेन रोडको मर्मती कार्य सठिक नभएको बताउँदै जापद्वारा बाटोको निरीक्षण। आज महाशिवरात्रि सारा भारतभरि नै सभक्ति पालन गरिन्छ भने यता कालेबुङमा पनि प्रत्येक शिवालयहरूमा सभक्ति पालन गरिएको छ। आज महाशिवरात्रि हिन्दू धर्म अवलम्बीहरूको निम्ति महान पर्व। आजको दिन सारा भारतमा प्रत्येक शिवालयहरूमा सभक्ति भगवान शिवको आराधना गर्ने गरिन्छ। विशेष गरेर महिलाहरूले आजको दिन भगवान शिवको आराधना गर्ने गर्दछन्, उपवास बस्दछन् अनि शिवलिङ्गको पूजा गर्ने गर्दछन्। यसो गर्नाले महिलाहरूले असल पति प्राप्त गर्न सक्छन् भन्ने आस्था रहिआएको छ। यसरी आजको यस महाशिवरात्रि पर्व यता कालेबुङमा पनि प्रत्येक वर्ष झैँ भव्य रूपमा पालन गरिएको छ। इच्छे बस्ती स्थित प्रमुख शिवालयमा बिहानैदेखि भगवान शिवको पूजा गर्न भक्तहरूको भिड जमेको थियो। आजको यस दिनमा शिवालयमा भक्तिसँगै मेला पनि सम्पन्न हुने गर्दछ। यसरी नै आजको यस शिवरात्रि पर्व कालीझोडामा पनि भव्य रूपमा पालन गरिएको छ।
वर्षेनी शिवरात्रि पूजालाई बडो भव्यतासित आयोजना गरी हिन्दू धर्मको संरक्षण गरिरहेको कालीझोडा शिवरात्रि पूजा कमिटिद्वारा यस वर्ष पनि पूजा भव्यता स्वरूप पालन गरिएको छ। शिव पूजा कमिटी कालीझोडाले विगत धेरै वर्षदेखि यहाँ भक्तजनहरूको सुविधा हेतु मन्दिरसम्म पुग्ने बाटोको सुविधा, ठाउँ ठाउँमा विश्रामालय, प्राथमिक उपचार हेतु मेडिकल व्यवस्था, साथै श्रद्धालुहरूको सुरक्षा हेतु ठाउँ ठाउँमा स्वयंसेवीको रूपमा कमिटिका सदस्यहरूलाई खटाइने गरेका छन्। राजमार्गदेखि 2 किलोमिटर टाढा जंगलभित्र अवस्थित रहेको शिवधाममा पहाड, तराई, डुवर्स लगायत छिमेकी सिक्किमका मानिसहरू वर्षौंदेखि यहाँ पूजा गर्दै आइरहेका छन्। उक्त दिन यहाँ शिव भक्तहरूको घुइँचो लाग्ने गर्छ। घोप्टे ढुङ्गा नामले प्रचलित रहेको उक्त स्थानमा एक भाग जट्टाको प्रतिरूपमा पहाड निर्मित छन्, जसलाई भगवान शिवको जट्टा भनी थुप्रै साधु सन्तहरूको भनाइरहेको सुन्नमा आएको छ। उक्त मन्दिरमाथि मानिसहरूको आस्था र विश्वास बढेको कारण नै प्रत्येक वर्ष भक्तजनहरूको संख्या बढेको मानिसहरूको भनाइरहेका छन्।
सकल जन सम्मिलितस्य भगवान साम्ब सदा।
सुरु सुरुमा यहाँ केही मात्रामा मानिसहरू आएर पूजा गर्ने गर्थे भने विगत 1992 देखि यता कालीझोडाका मानिसहरूद्वारा पूजा स्थलसम्म पुगिने बाटोको सुविधा गराए यता वर्तमान हजारौंको तादादमा मानिसहरू उक्त धाम आउन थालेको हो भनी क्षेत्रवासीहरू बताउँछन्। आजको दिन यहाँ पूजासितै मानव सेवाको लाभ उठाएर मानिसहरू धेरै सुख अनुभूति गरिरहेको पनि देख्नमा आएको छ। मानव सेवा नै परम धर्म हो भनी धेरै मानिस भक्तजनहरू निमित्त जल सेवा, विश्राम सेवा, भोजन सेवाहरू प्रदान कार्यहरू गर्दै आइरहेको पनि देख्नमा आएको छ। अर्कोतिर आयोजक कमिटिद्वारा पूजा सिद्धिएर फर्केका सम्पूर्ण भक्तजन हेतु खिचडीको व्यवस्था गरिएको छ। सम्पूर्ण भक्तजनहरूका निम्ति लगभग 300 किलो चामल अनि 500 किलो सब्जीको खिचडी पकाएका कमिटिको पक्षबाट राजु तामाङले जनाएका छन्।
आज यस महाशिवरात्रिको पूजाको अवसरमा है यो जुन चाहिँ हामीले खिचडी वितरण गर्छु, यो हामीले कालीझोडा पूजा कमिटी मार्फत गरिरहेको छौँ र यहाँ धेरै धेरै जग्गाबाट भक्तजन आउनुभएको छ। सिक्किमबाट, सिलगढी, डुवर्सबाट, तराईबाट, धेरै धेरै जग्गाबाट यहाँ भक्तजनले आस्था ल्याएर आउनुभएको छ र यहाँ हामीले कालीझोडा मार्फत पूजा कमिटी मार्फतबाट चाहिँ उहाँहरूलाई हामीले खिचडीको वितरण हर साल गर्ने गर्छौँ।
यो तपाईँहरूले पछाडि देख्दै गर्नुभएको दृश्य भक्तजनहरूको निम्ति खिचडी वितरण प्रसादको रूपमा हामीले गरिरहेका छौँ, जुन प्रत्येक साल नै हुने गर्छ।
अर्कोतिर अन्य दिनहरूमा पनि मन्दिरको विशेषता सुनेर टाढा टाढाबाट मानिसहरू आउने गर्छन् भने तर बाटो साथै थुप्रै समस्याहरूको कारण मन्दिरसम्म पुग्न नसकिरहेको मानिसहरू गुनासो पोख्छन्। यदि सम्पूर्ण गाउँलेवासी एकत्रित भई प्रयास चलाए उक्त धामको दिनहुँ दर्शन गर्न सकिने राजु तामाङले बताएका छन्।
आजसम्म पनि अस्थायी कर्मचारीहरूको स्थायीकरण नहुँदा गोर्खा जनमुक्ति अस्थायी कर्मचारीहरूले आज सामूहिक रूपमा मोर्चाबाट राजीनामा दिएका छन्। अहिलेसम्म पनि जनमुक्ति अस्थायी कर्मचारीहरूको स्थायीकरण नभएको कारण जनमुक्ति अस्थायी कर्मचारीहरूले आज स्थानीय रामकृष्ण रंगमञ्चमा एक सभा गरी सामूहिक रूपमा जनमुक्ति मोर्चाबाट राजीनामा दिएका छन्। यतिका वर्षसम्म मातृ संगठनले आफूहरूको भातृ संगठनलाई स्थायी गर्नको साटो केवल आश्वासन दिँदै आइरहेको कारण नै अब संगठनले जनमुक्ति मोर्चासँग मिलेर काम नगर्ने भएको संगठनका प्रतिनिधिहरूले बताएका छन्। संगठनमा मोट 950 अस्थायी कर्मचारीहरू छन् भने जीटीएले अहिलेसम्म पनि कसैको स्थायीकरण नगरिदिएको कारण नै दलसँग रुष्ट बनेर अस्थायी कर्मचारीहरूले राजीनामा दिएका हुन्। तथापि आफूहरू अहिले नै अन्य कुनै राजनैतिक दलहरूमा सामेल भने भई नहाल्ने पनि संगठनका मूल सचिव प्रवीण छेत्रीले बताएका छन्।
छोड्नु हुँदैछ कि
एकदम आधिकारिक रूपले छोडेको छु। हाम्रो कागजपत्र पुरा छ। भोलि हामी कालिम्पोङ सब डिभिजन कमिटीलाई पनि दिन्छु पेपर। हाम्रो सब डिभिजनको पार्टीको सब डिभिजन कमिटी मार्फत केन्द्र समितिमा जाला र जनमुक्ति अस्थायी कर्मचारीको केन्द्र समितिलाई पनि हामीले चिठी पठाउँछौँ।
तपाईँहरूको स्थायी बुझाएको छ अरे कर्मचारीलाई स्थायीकरणको लागि भन्ने कुरा नि अघि यो खोज्छ।
स्थायीकरणको लागि।
अब
यो कुरो चाहिँ के हुन्छ भने हेर्नुहोस्, हामीले 25,000 रुपियाँको 25,000 भनेर चाहिँ भन्दिनँ म, पैसा सहुलियत मान्छेले पैसा दुःख गरेर दिएको छ, म यति दिएको छ भनेर भन्नु चाहदिनँ पनि। कसैले कोर्ट केस गर्दोस्, चाहे चोरी केसमा गरोस्, चाहे झगडा पर्दोस्, पैसा बिना कोर्टमा केही पनि काम हुँदैन। र जुन पैसा दिएको छ त्यो पैसा विमोचन हामीले काम गरेको छौँ कोर्टमा। आज त्यो निर्देश कसले दियो? कोर्टमा, हाइकोर्टमा जाने निर्देश कसले दियो र कुन मार्फत? आज भातृ सङ्गठनले कुनै पनि काम गर्छ भने मातृ सङ्गठनको निर्देश विमोचन काम गर्दैन। यो कुनै पनि सङ्गठन होस्, संस्था होस्, त्यसले त्यसरी नै काम गरेको हुन्छ। र काम गरे बापत पनि कर्मचारीलाई एउटा आश देखाएर, आशले मान्छेले भएको नभएको पैसा उठाएर आज यस्तो दुःख गरेर कोर्समा पुऱ्यायौँ गर्ने काम हामीले गऱ्यौँ। तर जुन न्याय पाउनु काम चाहिँ न्याय पाउनुमा चाहिँ आज हामीले छुट्याएर काम भएको छ।
अनि
25-25 हजार रुपियाँ त्यसमा सन्तुष्ट छैन तपाईँहरू।
हाम्रो त पैसा गयो, पैसा कसैले पनि फर्केर दिँदैन। गयो गयो, हामीले जुवा खेल्यौँ गइहाल्यो, हामीलाई भन्नु केही पनि छैन। तर यो 25,000 पैसा जति गयो कोर्टबाट जे कागज, त्यो कोर्टको कागज पनि त एक दिन काम लाग्ला नि त हामीलाई। समय पर्खिन्छु नि, समयमा त आज एकजना मान्छेको बलवान छ भने त्यो मान्छे जिन्दगीभरको लागि बलवान हुँदैन नि, समय परिवर्तन भएर जान्छ। त्यति बेला हाम्रो पनि त्यो टाइम आउला, त्यो पेपरको वेट होला, त्यति बेला हामी निकाल्छौँ।
अनि हजुर, विमल गुरुङ 28 तारिक कालेबुङ आउँदैछ, उहाँहरूलाई भेटघाट गर्ने तपाईँहरूको कुनै योजना छ?
हाम्रो अब के योजना हुँदैन।
होइन, ढाँटकै राजनीति मात्रै भयो नि त यहाँ चाहिँ। अब खासै भन्नु पऱ्यो भने चाहिँ होइन, किनभने अब भातृ सङ्गठन, अस्थायी कर्मचारी सङ्गठन गोर्खा जनमुक्तिको त जेठा छोरा भनेर त भनिरहेकै छ। तर जेठा छोराले पाउनुपर्ने अधिकार चाहिँ किन चाहिँ प्राप्त भएन? होइन, गर्यो। अघि यहाँ अरू भाइहरूले भन्नुहुँदै थियो अब कोर्ट केसको विषयमा। कोर्टको विषयमा अब जति पैसा खर्च गर्छ त्यो आधारमा हामीले भर्डिक्ट पायौँ। भर्डिक्ट पाएर त कर्तृपक्ष हुन्छ नि त, खोइ कर्तृपक्ष चाहिँ चुप लगाएर बस्छ। अब अन्त कर्मचारीले हामीलाई भन्छन्, उहाँहरूलाई फेरि सैद्धान्तिक रूपले हामीले त्यो अब के अरे एउटा माने डिक्लेरेसन फर्म हामीले बनाएको थियौँ र त्यो फर्म बनाउँदा पनि के छ, कसैलाई जबरजस्ती थिएन।
फाइनेन्सियल
अब कोर्टमा भनेको त पैसा लाग्छ, कोर्टमा पैसै दिएर कोही हार्छन् कोही अब जित्छन्, तर हामीले त जितेको, त जितेर पनि प्रतिपक्ष फेरि चुप लगाएर बस्यो। अन्त कहाँसम्मको चाहिँ यो चाहिँ अब ढाँटको कुरा भयो त। अब गर्नु सक्दैन भने अपरिपक्व छ भने चौकी छोड्नु पर्यो नि त।
प्रतिपक्ष भन्नुको मतलब मोर्चा।
तर भन्यौँ, बारम्बार गएर बिन्ती गऱ्यौँ, लु न कलकत्तामा गएर बात मारिदिनुपर्छ, बङ्गाल सरकारसँग बात मारिदिनुपर्छ भन्दाखेरि जहिले पनि बङ्गाल सरकारले अब बोल्दै बोल्दैन, बातै मार्दैन, तिमीहरू ट्रेड युनियनको मान्छेलाई भेट्दैन भन्ने चाहिँ हामीले आश्वासन पायौँ आफ्नो मातृ सङ्गठनबाट। अन्त यो त प्रजातन्त्र हो नि त, प्रजातन्त्रमा त मैले कसैलाई पनि भेट्नु पाउँछु नि त्यो त, र कसैले अड्काउँदाखेरि अड्किन्छ भन्ने कुरो होइन नि। यो चाहिँ अब यही आक्रोश चाहिँ फुट्दैछ अब, र हामी कसैलाई केही भन्दैनौँ। हाम्रो एउटा अस्थायी कर्मचारी सङ्गठन कालिम्पोङमा हामी छौँ, बलियो छौँ, स्ट्रङ छौँ हामी। अब कोही भत्केर जाँदैछ त्यसमा हामीलाई।
यसका साथै आज नै आफूहरूको अर्को एउटा तदर्थ समिति पनि गठन गरिएको संगठनका अध्यक्ष केसी राईले बताएका छन्।
अब उसो अब यो जनमुक्ति अस्थायी कर्मचारी सङ्गठनबाट रिजाइन गरिसकेपछि अब के भयो भनेदेखिलाई चाहिँ हामी सम्पूर्ण कालिम्पोङमा कार्यरत पे ब्यान्ड कर्मचारी चाहिँ एउटा अब स्वतन्त्र एउटा सङ्गठन बनाएर त बस्ने र त्यो स्वतन्त्र माने सङ्गठनलाई चाहिँ नामाकरण पनि तदर्थ कमिटी बनाएर नामाकरण दिइरहेका छौँ र त्यसको नाम चाहिँ अब पे ब्यान्ड कर्मचारी सङ्गठन जिटिए केन्द्रीय समिति कालिम्पोङ जिल्ला भनेर चाहिँ हामीले बनाइरहेका छौँ। यो चिज चाहिँ तदर्थ कमिटी हो।
यो सम्पूर्ण कालिम्पोङ, दार्जिलिङ, खरसाङकै अस्थायी कर्मचारीले सामूहिक राजीनामा दिएको हो या कालिम्पोङ पन्थी मात्रै छ यहाँ?
हामी कालिम्पोङले मात्रै जब जिल्ला घोषणा भयो त्यस पश्चात चाहिँ एउटा हामीले पनि यहाँनिर एउटा एडभान्टेज देख्यौँ कि अब जिल्लामा पनि धेरैवटा अब नियुक्तिहरू हुन्छ र त्यो नियुक्ति बारेमा चाहिँ अब हामी धेरै वर्षदेखि काम गरेको नाताले अब यहाँनिर अब कालिम्पोङमा अब जिल्लामा अब काम गरिरहेछौँ तर पे ब्यान्ड कर्मचारी भएर। र अहिले हामीले त्यो पनि एउटा माग पनि थियो र त्यो माग चाहिँ अब के थियो भनेदेखिलाई अब अस्ति 14 तारिक माननीय मुख्यमन्त्री यहाँ आउनु हुँदाखेरि त्यति बेला एउटा हामीले एउटा याददाश्त पत्र पनि बुझायौँ र त्यो याददाश्त पत्रमा चाहिँ हामीले एउटा विषयवस्तु चाहिँ के थियो भने इम्पोर्टेन्ट चाहिँ जिटिएमा कार्यरत तर कालिम्पोङ जिल्लामा अब बस्ने कर्मचारीहरूलाई चाहिँ जिटिएबाट हामीलाई एउटा डेपुटेसन जस्तो गरेर जिल्लाको कर्मचारी बनाइयोस् भन्ने एउटा हामीले बुझाएका थियौँ। अब त्यो बुझाएको आधारमा अब हुन त अब यो जुन चाहिँ जनमुक्ति मोर्चाबाट अब माने कर्मचारी सङ्गठन चाहिँ एज it is राख्ने हामीले, तर अब जनमुक्ति चाहिँ हटाउने भन्ने चाहिँ धेरै अगाडिदेखि नै यहाँनिर अब कर्मचारीको आफ्नो विचार थियो उहाँहरूको। तर अब नि आजसम्म पनि अब त्यो कुरो अब पार्टीले चाल पाएर पनि हामीलाई त केही पनि गरिदिनु भएन। अब भइरहेको छ, किन मान्छे आक्रोशित छ, किन त्यो चाहन्छ भन्दाखेरि त अब केही भएन। है, जनमुक्ति मोर्चाले जन्माएको अब हाम्रो यो सङ्गठन हो, सङ्गठन सङ्गठित बनाउनु दियो उहाँहरूले, तर पनि के छ भने अब त्यो भोटै ब्याङ्क मात्रै भयो, खालि केही भएन। अब त्यो आधारमा चाहिँ अब कसैलाई पनि हामी दोष दिँदैनौँ र समयको यो फल पनि होला, अब यस्तै प्रकारले भयो। र अब आज आएर मान्छे चाहिँ अब लाटा छैन र लाटा नहुँदाखेरि चाहिँ अब के छ भने सङ्गठन चलाएर ल्याएको, उहाँहरूको गार्जेनको नातामा हामीले काम गरेर आएको, अब ट्रान्सपेरेन्टली अब हामीले सङ्गठन चलायौँ र त्यसो हुँदा चाहिँ आजको दिनमा आएर जुन चाहिँ जेनरल मिटिङ राखेको थियौँ त्यहाँनिर सबै अब सदस्यवृन्दले सिधै भनिहाल्यो कि तपाईँहरू चाहिँ चाहिन्छ, हामीले सङ्गठन चाहियो, तर हामी स्वतन्त्र रूपले सङ्गठन चलाउने, कुनै पार्टीको झन्डा हामी नलाउने अहिले चाहिँ अब। र अब अहिले त्यही टेक भयो कि जसले हाम्रो काम गरिदिन्छ, जुन चाहिँ सरकारले हाम्रो काम गरिदिन्छ र त्यो सरकारसँग चाहिँ हामी हुन्छौँ, हुनेछौँ, रहनेछौँ भन्ने चाहिँ भइरहेको छ। तर अब अहिले हामीले त्यो अब स्वतन्त्र भनेपछि अब इन्डिपेन्डेन्ट भनेपछि अब इन्डिपेन्डेन्ट प्रकारले नै हामीले यो सङ्गठन चलाउने र अहिले तदर्थ कमिटीको अन्डरमा यो सङ्गठन स्थापना भएको छ।
यसरी नै आजबाट गोर्खा जनमुक्ति अस्थायी कर्मचारी संगठन त्यागी केही कर्मचारीहरू तृणमूलमा सामेल भएका छन् भने हिल तृणमूलको भातृ संगठनको रूपमा जिल्ला कालेबुङ पे ब्यान्ड कर्मचारी संगठन पनि गठन गरिएको छ।
आज तृणमूल पार्टीको तर्फबाट गत 21 फरवरी भातृ संगठनको रूपमा कालेबुङ जिल्ला पे ब्यान्ड कर्मचारी संगठनको गठन भएको हिल तृणमूल प्रतिनिधि छेवाङ भुटियाले घोषणा गरेका छन्। उनले गोजमुमो कालेबुङ महकुमाका भातृ संगठन जनमुक्ति अस्थायी कर्मचारी संगठनका केही विभागका कर्मचारीहरू आफ्नो संगठन त्यागेर तृणमूल पार्टीको भातृ संगठन कालेबुङ जिल्ला पे ब्यान्ड कर्मचारी संगठनमा सामेल भएका जानकारी गराएका छन्।
एउटा हाम्रो जुन कालेबुङ जिल्लामा एउटा नयाँ हामीले एउटा सङ्गठन तयार गर्यौँ 21 तारिकको दिन, 21/2/2017 को दिन। र हामीले यो सङ्गठनको नाम कालेबुङ जिल्ला पे ब्यान्ड कर्मचारी सङ्गठन भनेर हामीले एउटा तृणमूल पार्टी एउटा भारतीय सङ्गठन खोलेको छौँ। र यो सङ्गठनको हामीले सभापति सचिवहरूको नाम पनि हामीले यो यसमै हामीले घोषित गरेको छौँ। र यो सङ्गठनको सभापति हुनुहुन्छ हाम्रो श्री देवराज छेत्री, उपसभापति हेमबहादुर गुरुङ अनि ओम प्रकाश कार्की, र सचिवमा प्रदीप खाती, सहसचिवमा कुशल छेत्री, विनय दाहाल र विशाल राई, र कोष अध्यक्षमा दीपक योन्जन, सह कोष अध्यक्षमा दिपेश मणि प्रधान, र यसै गरी कार्यकारी सदस्यमा भीमबहादुर गुरुङ, आरती प्रधान, मणिकुमार छेत्री, बुद्ध राई, प्रभुदास मुखिया, प्रभात राई, जुन लेप्चा, परशुराम शर्मा र भावना प्रधान। र यस्तै प्रकारले हामीले यो तपाईँको जुन एउटा सङ्गठन भारतीय सङ्गठन, यो पार्टीको एउटा भारतीय सङ्गठनै हो र उहाँले जुन एउटा जिल्ला भयो, यसले गर्दा हाम्रो एउटा पार्टीको झन्डीमा बसेर उहाँले काम गर्नेछ भनेर म आज यो कमिटीलाई कालेबुङ कमिटीले एउटा एप्रुभल गरेको घोषणा गर्छु।
देवराज छेत्रीले पनि आफ्नो समस्या र उद्देश्यको समाधान तृणमूल पार्टीले नै गर्न सक्ने बताएका छन्।
हामीले यो पेब्यान्ड कर्मचारी हामीले यो सङ्गठन खोल्नु परेको बाध्यता चाहिँ के छ भने हामीले धेरै सङ्गठन चलाएर आयौँ अनि त्यो चलाएर आउँदाखेरि अहिलेसम्म करिब 10 वर्षको अवधिमा पनि हाम्रो अहिलेसम्म जुन चाहिँ हाम्रो मूल मुद्दा थियो स्थायीकरणको, त्यो चाहिँ अहिलेसम्म हुन सकेन। र हामीलाई लाग्यो यसपालि हामीले बुझ्यौँ कि सबै कुरो आखिरी स्टेट गभर्मेन्टमाथि नै यसको केन्द्रित छ अनि स्टेट गभर्मेन्टले चाह्यो भने सबै कुरो हुनु सक्दो रहेछ, यदि चाहेन भने बाधा पनि दिनु सक्दो रहेछ भन्ने हामीले जानेर स्टेट गभर्मेन्टकै एउटा राजनीति दल जुन चाहिँ छ उहाँहरूकै त्यही दलमा हामी सम्मिलित भएर हाम्रो मागको लागि चाहिँ, हाम्रो कर्मचारीहरूको लागि चाहिँ हामीले कलकत्तामा गएर वहाँनिर सरकारसँग हामीले आफ्नो यो जुन चाहिँ असुविधाहरू छ यसलाई बुझाएर अनि त्यहीँबाट उहाँहरूले जुन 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 कुरामा हामीलाई बाधा भएको छ त्यो बाधा खुलेर अनि उहाँहरूको इच्छा यदि भयो भने, सरकारको इच्छा भयो भने चाहिँ यो हाम्रो सफल हुन सक्ने रहेछ भनेर हामीलाई ज्ञात भएकोले गर्दाखेरि नै हामीले यो खोलेका छौँ। यसैले अब हामी अहिले भर्खरै 4वटा युनिट सँग हामी सम्बन्धित छौँ। विशेष गरी हामी अहिले हेल्थ डिपार्टमेन्ट र पीएचई डिपार्टमेन्टमा हामीले जुन चाहिँ जनमुक्ति अस्थायी कर्मचारी सङ्गठन थियो त्यसलाई टोटली भङ्ग गरेर एउटा त्यहाँनिर कमिटी तयारी गरेका छौँ। यसरी नै टुरिज्म र एग्रिकल्चर डिपार्टमेन्टबाट पनि यहाँ प्रतिनिधि हाम्रो कमिटीमा सामेल भएका छन् र यसरी नै हामी यसलाई एउटा विस्तार गर्दै जाँदैछौँ। र यो हामीले प्रथम प्रथम हामीले यो एउटा बाटो देखाउने काम मात्रै गरेका छौँ, बाटो देखाउने काम गरेका छौँ। सबैजना साथीभाइहरूलाई अब आएर यहाँ सम्मिलित भएर हाम्रो उद्देश्य जुन चाहिँ छ स्थायीकरणको, त्यो पुरा गर्नुको लागि, हाम्रो परिवारको लागि, हाम्रो भविष्यको लागि यसमा हामी जोइन छिटै गरेर अनि यो कुरालाई लिएर चाहिँ हाम्रो पार्टीका नेताहरूले हामीलाई झट्टै नै कलकत्ता लगेर जाने एउटा आश्वासन दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू झट्टै आएर अब यो काममा लाग्नुपर्ने तपाईँहरू सबैलाई आह्वान गर्छु।
हिजोको दिनसम्म हामी जनमुक्ति अस्थायी कर्मचारी भएर बसेको थियौँ र हाम्रो कुनै जुन किसिमले हामी जनमुक्ति अस्थायी कर्मचारीमा बसेर हाम्रो कुनै मूल्याङ्कन भएको जस्तो लागेन हामीलाई। र आज आएर हाम्रो कालिम्पोङ जिल्ला जुन चाहिँ घोषित भयो त्यस गतिविधिलाई हेरेर आज हामीले सम्पूर्ण हाम्रो अस्पताल अनि पीएचई डिपार्टमेन्टको अस्थायी कर्मचारीहरूलाई लिएर हामीले एउटा छुट्टै तृणमूल पार्टीको छत्रछायामा बसेर एउटा हामीले पार्टी सङ्गठन खोल्ने हामीले निधो गऱ्यौँ र त्यसमा हामी अस्पताल कर्मचारी कालिम्पोङ अनि यहाँ हाम्रो पीएचई डिपार्टमेन्टबाट हामीले एउटा कमिटी गठन गरेका छौँ र टुरिज्मलाई पनि लिएको छौँ। तर अहिलेसम्म हामीले दुईटा डिपार्टमेन्ट पीएचई अनि अस्पताललाई मात्र लिएर अहिले हामीले एउटा सङ्गठन कमिटी बनाएको छौँ र त्यसमा हाम्रो सभापति हुनुहुन्छ हाम्रो पीएचई डिपार्टमेन्टबाट लिएको छौँ हामीले देवराज छेत्रीज्यूलाई र हाम्रो उपसभापति हेमबहादुर गुरुङ अनि ओमप्रकाश कार्की हुनुहुन्छ। सचिवमा प्रदीप खाती, म स्वयं, र सहसचिवमा हाम्रो कुशल छेत्री, विनय दाहाल र विशाल राईज्यू र कोषाध्यक्ष दीपक योन्जन अनि सहकोषाध्यक्ष दिपेश मणि प्रधान र यतिलाई लिएर हामीले एउटा कमिटी गठन गरेका छौँ।
आशा अनि कन्या उच्चतर माध्यमिक विद्यालयको संयुक्त आयोजनामा आज स्कुलका आर्थिक विपन्न परिवारका विद्यार्थीहरूलाई शिक्षार्जन हेतु सहयोग राशि प्रदान गरिएको छ।
आज कालेबुङ कन्या उच्चतर विद्यालयमा आशा ग्रुप कालेबुङ अनि विद्यालयको संयुक्त आयोजनामा आर्थिक विपन्न परिवारका नानीहरूलाई शिक्षा हेतु सहयोग राशि प्रदान अनि कालेबुङ क्षेत्रबाट भारतीय वायु सेनामा कार्यरत रहेका पहिलो सैनिक अमीर बल मैत्रलाई सम्वर्धना चढाइने कार्य सुसम्पन्न गरिएको छ।
उक्त कार्यक्रममा आशा ग्रुपका संयोजकको रूपमा रहेका एरोन प्रधान, एडमिन सुब्बा, रोर्जिना फोनिस, प्रदीप प्रधान अनि नोर्गेन सिडलिङलाई विद्यालयको तर्फबाट खदा लगाई स्वागत जनाएका थिए। गत 21 फरवरीमा आशा ग्रुपको आयोजनामा गोस्पल म्युजिक फेस्टको आयोजना गरी केही रकम संग्रह गरेका थिए भने उक्त रकमबाट विभिन्न कल्याणकारी कार्यहरू गर्दै आइरहेका थिए भने आज सो रकमबाटै क्षेत्रका आर्थिक परिवारका 6 जना छात्राहरूलाई शिक्षा हेतु 3-3 हजार रुपियाँ सहयोग गरी उल्लेखनीय कार्य गरेका छन्। उक्त सहयोग राशि विद्यालयकी प्रधान अध्यापिका एसएस प्रधानकै बाहुलीबाट प्रदान गरियो।
Lingmit Lepcha 8B, Lingmit Lepcha 8B, Sumita Rai class 6A, Sumita Rai class 6A, 6A, Deepa Tamang 8, class 8, Diya Tamang class 8, Sophia Khatun class 9, Shreya Gurung, Swarnim Sarki class 1। धेरै धन्यवाद।
संगठनको औचित्य र विगत दिनहरूदेखि गर्दै आइरहेको कल्याणकारी कार्यहरूमाथि प्रकाश पार्दै अझ यस्ता थुप्रै योजनाहरू आफ्नो संगठनमा रहेको संयोजक एडमिन सुब्बाले बताएका छन्।
र आज हामीले आशा अर्गनाइजेसनबाट विगत दिनमा भएको प्रोग्रामहरूमा गस्पल म्युजिकल फेस्ट 18 फेब्रुअरी 2017 को दिन टाउन हलमा भएको थियो। अनि त्यस प्रोग्राम हाम्रो एन्ट्री फ्री, शुल्क फ्री थियो। अनि त्यसमा उठेको रकमहरूमा हामीले त्यो प्रोग्रामहरूबाट हेल्पहरू आयो हाम्रो विश्वासीगणहरूबाट। अनि त्यो उठेको रकमहरूलाई चाहिँ आजको दिन चाहिँ हामीले जोसहरू चाहिँ अन्डर प्रिभिलेज छ अनि जोहरू चाहिँ मेरिटोरियस छ, तर उनीहरूकोमा त्यो आर्थिक शक्ति उनीहरूकोमा त्यस्तो पर्याप्त रूपमा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यस नानीहरूलाई सघाउने हेतुले आज हामीले गर्ल्स स्कुलबाट हामीले 6 जना नानीहरूलाई फाइनेन्सियल हेल्प, एउटा आर्थिक सहयोग दिन सक्यौँ हामी सम्पूर्ण आशाको टिमबाट। अनि हामीले अझ एउटा स्कुललाई त्यसमा मध्यनजर राखेको छ। हामी अर्को स्कुलबाट पनि 6 जना नानीलाई जति सक्दो हाम्रोमा उठेको रकमहरूबाट, फन्डहरूबाट हामीले सम्पूर्ण फन्ड नै हामी अब आउने अर्को स्कुललाई पनि एउटा हेरिरहेको छौँ। त्यो स्कुलबाट पनि हामी 6 जना नानीहरूलाई हामीले आर्थिक सहयोग दिने भएको छ। र आउने दिनहरूमा जब हुन्छ यसको हामीले अब नेक्स्ट लेभलको प्रोग्रामहरू चाहिँ हामीले अलिकति भव्य, अझै भव्य अनि पब्लिकली गर्ने हामीले सोचिरहेको छौँ। यसर्थ हामीलाई आशा छ है, सम्पूर्ण हामी आशा टिम, आशा अर्गनाइजेसन हामी आशा गर्दछौँ सम्पूर्ण जनसाधारणबाट पनि त्यही प्रकारको सहयोगको हामी अपेक्षा गर्दछौँ। धन्यवाद।
वार्ड नम्बर 22, 23 अनि 15, 16 अन्तर्गत इस्ट मेन रोड मर्मती भएको 9 महिना भित्र नै हेरी नसक्नु भएपछि जनआन्दोलन पार्टी प्रतिनिधिहरूले आज उक्त बाटोको निरीक्षण गरेका छन्। कालेबुङको 22, 23, 15 अनि 16 वार्ड अन्तर्गत पर्ने इस्ट मेन रोड मर्मती भएको 9 महिना नबित्दै हेरी नसक्नु भएपछि उक्त बाटोको जनआन्दोलन पार्टीले आरटीआई गरेको थियो। त्यसपछि उक्त बाटोमा आज जाप प्रतिनिधिहरूले स्थलगत निरीक्षण गर्दै उक्त विषय जिल्लापाल समक्ष ज्ञापन पनि चढाएको थियो। इस्ट मेन रोडको लगभग 3 किलोमिटरको उक्त बाटो मोट 55,33,674 रुपैयाँमा बनिएको हो। तर बनिएको केही महिना नबित्दै बाटो गाडी कुद्न नसक्ने अवस्थामा पुगेको छ। त्यसैले जाप पार्टीका प्रतिनिधिहरूले उक्त बाटोको सही काम नभएको बताउँदै निरीक्षण गरेको हो। उक्त बाटोको ठेकापट्टा सुमित थापा, शरद छेत्री अनि परमात्मा प्रसादले गरेका हुन्। बाटो निरीक्षणको कार्यक्रमबारे मार्था म्याकडोनाल्ड, कुमार छेत्री अनि जाप लिगल एडभाइजर सागर छेत्रीले प्रकाश पारेका छन्।
नाली छैन हो, नाली नभएपछि बर्खामा पानी पर्छ, सबै रोडमा जाम हुन्छ। रोडमा जाम भएपछि गाडीले छिटाउ छिट्याउँछ घरको भित्तामा हो। भएन। अर्को कुरा के भने अब माथिल्लो गाउँको चाहिँ घरको पानी सबै यही नालीमा हालेको छ। अनि यो नाली क्लियर भयो भने त ठिकै छ नि, माथिल्लो गाउँको अब पानी आउँछ, तिनीहरूले उँभो बगाउनु त सक्दैन, ओह्रालै यो बग्ने हो। तर हामीले चाहिँ चाहेको यो नाली क्लियर होस्, उता पनि जानु सक्दैन, यता पनि जानु सक्दैन पानी, बाटो पनि ड्यामेज भइरहेछ हेर्नुहोस् हो। अनि अब हामी कति मान्छे लगाएर यो नाली सफा गर्ने, वर्षमा नगरे पनि हामी मान्छे लगाएर 2 खेप 3 खेप आफै गर्छौँ, र पनि माटो आएर नाली पुरिहाल्छ, बाटोको धुलो कि नाना किसिम भएर पुर्छ हो। अनि अब हामीले चाहिँ अब म्युनिसिपालिटीबाट चाहिँ अहिलेसम्म हामीले जाँदा नाली सफा गर्नु आएको छैन है, सिधै छ कुरा। अब आउँछ उता आउँछ, यहाँ उहाँ पर झोडादेखि उता आउँछ हो, तर यो एरियामा चाहिँ कहिले सफा गर्दैन। हामी आफै गर्छौँ, पैसा कलेक्सन गरेर मान्छे लाएर गर्छौँ, भएन आफै खट्छौँ हो। तर सरकारबाट चाहिँ हामीलाई केही पनि भएको छैन।
यो रोड छ नि जुन चाहिँ एसपिएन रोडमा है, यो रोडको अवस्था त्यति अब ठिक छैन होइन, भर्खरै बनिएको भन्छ तपाईँहरूले।
यो त बनेको कति एक साल पनि भएको छैन होइन, एक साल पनि भएको छैन होइन।
एक साल अलिक भएको छैन।
तर खै अब कन्ट्र्याक्टरको गल्ती हो कि यो अब डिपार्टमेन्टको नै गल्ती हो होइन। तर अब बनाएको एक वर्ष पनि भएको छैन, अब यस्तो झोरा झोरा भएको छ, अब तपाईँहरूले देखिरहनु भएको छ होइन। त्यो चाहिँ अब कोस्टाफले गर्नुपर्ने होइन, त्यो चाहिँ।
अनि भाँडा धुने ठाउँ थिएन, अब त्यो नभएपछि त दुनियाँ सारा दुनियाँले मान्छेले देखिरहेको छ होइन। तर हामीले यहाँ त गर्नु कर लाग्यो नि त। त्यो समयमा चाहिँ यति साह्रो हामीलाई उयो आएको कि कम्प्लेन आएको कि हामीले चाहिँ साबुन पानी फ्याँकेर बाटो बिग्रियो। तर अहिले चाहिँ हामीले अब आफ्नो आफ्नो बन्दोबस्त आफैले गरेको छौँ होइन, कसैले गर्दैन। तर अहिले त साबुन पानी फ्याँकेको छैन, बाटो कसरी ड्यामेज भयो? बनिएको एक महिना नभई कोच्रे हुँदै भएको बाटो। अब यो झोडा आउँछ कहाँ कहाँदेखिको, बर्खामा यो झोडा नानीहरू क्रस गर्नु सक्दैन, नाना किसिमको मैला आएर थुप्रिन्छ। अनि त्यहाँबाट ऊ म्युनिसिपालिटीले हुन्छ त्यो चाहिँ सफा गर्छ, त्यो थुप्रेपछि आएर कम्प्लेन गरेपछि सफा गर्दैछ। त्यो चाहिँ अब नभएको कुरा चाहिँ गर्नु हुँदैन, गर्दै नै छ। तर अब यो नालीको त अवस्था सबैले देखिरहेछ नि, देखेर पनि अनदेखा भइरहेछ यहाँ।
के ठेस लागेर अब यहाँ पानी हुन्छ बर्खामा, अन्त कताबाट हिँड्नु कताबाट हिँड्नु, यो त वलवल यति हुन्छ बर्खामा पानी।
रोडले गर्दा कतिको समस्या परिरहेको छ तपाईँहरूलाई?
समस्या छ नि।
र यो बाटोले चाहिँ ward number 22, ward number 23, ward number 15 अनि वार्ड नम्बर 16 चारवटा कालिम्पोङ नगरपालिका अन्तर्गत रहेको चारवटा वार्डको नागरिकहरूलाई चाहिँ यो बाटोले चाहिँ सुविधा प्रदान गरिरहेको छ। र यो जब हामीले आरटीआई एप्लिकेसन गऱ्यौँ, आरटीआई एप्लिकेसन गरे बापत हामीले एउटा जवाब पायौँ। जवाबमा बडा अचम्म अनि एकदमै सनसनीपूर्ण हामीले एउटा रिपोर्ट पाएको छौँ। यो बाटो तिनवटा फेसमा काम गरिएको रहेछ। प्यारामाउन्ट स्कुलदेखि जो कालिम्पोङ कलेजको अलिक तल्लोपट्टि छ त्यहाँदेखि 28 नम्बर झोडासम्म एक फेस 1 किलोमिटर, 28 नम्बर झोडादेखि केबी झोडासम्म 1 किलोमिटर अनि केबी झोडादेखि क्याप्टन झोडासम्म अझै 1 किलोमिटर गरेर जम्मा 3 किलोमिटर यो बाटो चाहिँ रिपेयरिङको चाहिँ 2010-5-2016 चाहिँ कम्प्लिसन रिपोर्ट भनेर चाहिँ बुझाइएको छ। यानि 100% काम चाहिँ पुरापुरी भयो भनेर चाहिँ यो बाटो लिएर चाहिँ म्युनिसिपालिटीमा चाहिँ बुझाइएको रहेछ र बिल पनि पास भएको रहेछ। तर तपाईँहरूले आज देखिहाल्नुभयो, हाम्रो मिडियाको साथीहरूले यहाँ आज र गाउँको मान्छेहरू निक्लेर तपाईँहरूलाई यसको विविध समस्याबारे बताउनु भयो। बाटोको अवस्था कस्तो छ, जीर्णपूर्ण अवस्था छ, आज गाडी हिँड्नु साह्रो परिरहेको छ, मान्छेलाई साह्रो परिरहेको छ हिँड्नु, नाली ठिकसँगले बनिएको छैन। र यो खालके नगर पार्षदहरूको हेलचेक्राइ, नगरपालिकाको यो खालके हेलचेक्राइ चाहिँ आज चाहिँ उदाङ्गो भएको छ कालिम्पोङको जनताको सामुने। र विगतको बोर्ड कुन चाहिँ थियो, गोर्खा जनमुक्ति मोर्चाले बोर्ड चलाएको थियो। जुन चाहिँ दलले बोर्ड चलाए त्यो दलले आज सडकको अवस्था के गरेको छ तपाईँहरूले पनि आज देखिहाल्नुभयो। र यो तिनवटा फेसमा जुन चाहिँ काम गरिएको थियो त्यसको पूर्ण रकम 55,33,674 रुपियाँको काम चाहिँ आज कालिम्पोङको जनताले कस्तो भएछ भएन रहेछ त्यो चाहिँ तपाईँहरूले देखिहाल्नुभयो। र हामी प्रेसको साथीहरूलाई आज भन्दैछौँ, यो बाटोको जीर्णपूर्ण अवस्था र यो यस्तो हेलचेक्राइ काम गराइमा जुन चाहिँ भएको छ यसको विरोधमा सम्पूर्ण 22 नम्बर, 23 नम्बर, 15 अनि 16 नम्बर वार्डका जनताहरू मिलेर हाम्रो नयाँ जिल्लापाल साथै अहिले कालिम्पोङ नगरपालिकाको प्रभारी एडमिनिस्ट्रेटर जो एसडिओ साहेब हुनुहुन्छ उहाँलाई पनि बुझाउनेछौँ। साथसाथै Department of Municipal Affairs West Bengal गभर्मेन्टको अनरेबल मिनिस्टरलाई पनि हामी यो पत्राचार गर्दैछौँ, यो कम्प्लेन्ट हामी दर्ता गर्नेवाला छौँ आज। यो चाहिँ हामी अनुरोध गर्छौँ सम्पूर्ण जनतालाई आएर यस्तो कामको चाहिँ विरोधमा चाहिँ सब जनता एक भएर चाहिँ यसको चाहिँ विरोध गर्नुपर्छ।
अल बेंगल बुद्धिस्ट डेभलपमेन्ट कमिटीको आज स्थानीय तामाङ गुम्बामा सांगठनिक सभा सम्पन्न भएको छ। अल बेंगल बुद्धिस्ट डेभलपमेन्ट कमिटीको आज स्थानीय तामाङ गुम्बामा सांगठनिक सभा सम्पन्न भएको छ। सभामा कमिटीका मूल सचिव आकाश लामा, उपसभापति सोनामटी भोटिया, प्रमुख सल्लाहकार सुकमान मोक्तान आदिको विशेष उपस्थिति रहेको थियो। सभाको अध्यक्षता तामाङ गुम्बा सञ्चालन समितिका प्रतिनिधि एके जिम्बाले गरेका थिए। विशेष गरेर बौद्ध अनुयायीहरूमाथि अतिक्रमण भइरहेको बताउँदै यस्तो समयमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले बुद्ध जयन्तीको दिन राज्यमा सरकारी बिदाको घोषणा गरिदिए बापत मुख्यमन्त्रीप्रति आभार प्रकट गरिएको थियो। यसै क्रममा आगामी 19 मार्चको दिन सिलगढीमा धन्यवाद जुलुस सम्पन्न गरिने साथसाथै उक्त जुलुस बाघा जतिन पार्कमा पुगेर सभामा परिणत हुने भएको कमिटिका उपसभापति सोनामटी भोटियाले बताएका छन्।
र आज जुन All Bengal Buddhist Development Committee यो धेरै दिनअघि विभिन्न नर्थ बेङ्गलको वरि जति पनि स्थानहरू छ बौद्ध धर्महरूलाई अलिकति हामीले अलिक मोटिभेट गर्दै मोबिलाइज गर्दै हामी हिँड्दै आएको र आज कालिम्पोङमा आउनुभयो उहाँहरू सेन्ट्रल कमिटीको पदाधिकारी र म स्वयं यस कमिटीको उपसभापति। र यहाँ आजको दिनमा हामीलाई यहाँ साथ दिनेहरूमा अघि भर्खरै जानुभयो श्री आकाश लामाज्यू, उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ, र श्री सुकमान मोक्तानज्यू हाम्रो चिफ एडभाइजर, उहाँ पनि आउनुभएको थियो। श्री रतन बमजन हाम्रो जोइन्ट सेक्रेटरी, उहाँ पनि आउनुभएको छ र कतिपय हाम्रा कार्यकारिणी सदस्यहरू पनि आउनुभएको छ। र साथसाथै यहाँ आज जति पनि कालिम्पोङ वरिपरि भेगका जति पनि सङ्घ संस्थाका प्रतिनिधिहरू, प्रेसिडेन्ट, सेक्रेटरीहरू, उहाँहरू सबैको भागीदारी भएको छ र उहाँहरू सबैलाई यो तपाईँको च्यानल मार्फत म धन्यवाद दिन चाहन्छु। साथै म यो तामाङ गुम्बामा जुन हामीलाई एउटा सभा राख्ने अनुमति दिनुभयो, यसको निम्ति तामाङ गुम्बाका पदाधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो तपाईँको च्यानलले यसलाई अझै पनि बढावा दिएर यसलाई अलिकति पब्लिसिटी गरिदिनुहुन्छ भन्ने हामीलाई आशा लाग्दै तपाईँहरूलाई धन्यवाद दिन्छु।
यसरी नै कमिटिका मूल सचिव आकाश लामाले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै मुख्यमन्त्रीप्रति कृतज्ञता प्रकट गरेका छन्।
I am from the land of Buddha. तर एउटा दुर्भाग्यको कुरो, यही ल्यान्ड अफ बुद्धमा चाहिँ जहाँ भगवान बुद्धले बुद्धत्व प्राप्त गर्यो त्यो जग्गामा बुद्ध जयन्तीको छुट्टी छैन। मेरो नानीलाई थाहा छैन बुद्ध जयन्ती कहिले छ। त्यो यो आह्वान, बुद्ध जयन्तीको आह्वान, छुट्टीको आह्वानले गर्दा हामीले धेरैचोटि सभाहरू गऱ्यौँ। हामीले 400वटा जस्तो गुम्बाहरूबाट हामीले मेमोरेन्डम लियौँ। साथै 40-50वटा सङ्घ संस्थाबाट हामीले मेमोरेन्डम लिएर इभन हाम्रो हिन्दू दाजुभाइहरूले पनि यहाँ कालिम्पोङमा एउटा न्याकडोर भन्ने छ संस्था, उहाँहरूले पनि अनि धेरैले सपोर्ट गरेर हामीले यो मेमोरेन्डम 14 तारिकको दिन चाहिँ हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामीले सुम्पेको थियौँ। अनि 19 मार्चमा चाहिँ हामीले ठिक गरेको थियौँ सिलगढीमा दार्जिलिङ मोडदेखि एउटा महार्याली गर्ने, जुन चाहिँ 15 तारिक नै घोषणा गरेर एउटा ठुलो उपहार दिनुभयो हाम्रो बुद्ध जयन्ती बुद्ध धर्मावलम्बीहरूलाई। अनि 19 मार्चको चाहिँ हामीले धन्यवाद एउटा र्याली गर्ने, एउटा पिस र्याली लगभग 1 लाख बुद्धिस्ट भेला गरेर हामी भेला गर्ने। साथै यो सन्देश दिन चाहन्छु भारत देशलाई कि हाम्रो धेरै सूत्र डिमान्डहरू छ, माइनोरिटीको डिमान्ड छ, बुद्ध गयाको डिमान्डहरू छ। यो कुरोलाई चाहिँ आज सभा हामीले यहाँ कालिम्पोङ भेगमा हामी राखेका छौँ। भोलि हाम्रो सिन्जीमा छ। त्यसै गरी विगत धेरै दिनदेखि हाम्रो यो सभा भइरहेको छ। अनि अनि आशा राख्छौँ हाम्रो बौद्ध धर्मावलम्बीहरू सबैजनाले चाहिँ हामीलाई समर्थन गर्छ। अनि एउटा चाहिँ हामी भन्नु सक्छौँ, All Bengal Buddhist Development Committee चाहिँ एउटा भिन्न एउटा सङ्गठन होइन। यो अल इन्डिया तामाङ बौद्ध सङ्घ, Tamang Development Board, Bhutia Board, Lapche Board, साथै शेर्पा बोर्ड भयो, All India Tamu Association, Sherpa Association, Bhante Association, All India Manepa Association, यो सबै एसोसिएसन लिएर एउटा सङ्गठन, एउटा युनिटी, एउटा एकताको भएर चाहिँ हामी अगाडि बढ्दैछौँ।